अब तपाईँ आइदिनु भयो, भेटिदिनु भयो, खुसी लाग्यो।
तेरो साथी भनाउँदाहरू चाहिँ आएनन् कोही पनि बिचरा। त्यो दिदी कहाँको कहाँको आएर तँलाई यति माया गरेर जानुभयो।
खानाको साटा यो खाना अनि औषधि खान लागेको छ। यहाँ मुनि छ औषधि चाहिँ। आमा सुतेको म कति दिन भइसक्यो।
खाना खानै मन लाग्यो।
ए नरिवलको पानी खाँदा निको हुन्छ अरे नु। ओए यहाँनिर चक्कुले खोलिदियो त। मेरो आफ्नै मेरो बेस्ट फ्रेन्ड त अनि बिरामी छ नि त सानो त, तँलाई थाहा छ कि थाहा छैन? मलाई जस्तो बिरामी छ।
थाहा छ हौ त।
मलाई एकदम गाह्रो हुँदाखेरि कसै पनि आएन भन्छ क्या मेरो दाइ चाहिँ। तेरो साथीहरू कोही पनि किन नआएको होला है भन्छ। अब यस्तो हो नि त, साथी मेरो बेस्ट फ्रेन्ड चाहिँ म जस्तै बिरामी छ। अब अरू अहिले खान्छु म एकदम चिसो।
के भने आइरहनु आमै केरातिर मलाई त्यस्तो मान गरेको
लु है, ए
खानु है लु, खानु
नखाने म यो भाइ
खानु न अम्मै।
खानु, यो सेउ पनि काटेर लगाइदिनु।
भर्खर आएको थियो, केही काट्नु पर्दैन है, पर्दैन भाइ के।
सेउहरू पनि म
बिस्तारै बिस्तारै
खा त पनि स्याउ यहाँनिर पर राख्दै त्यसो भने दिदीले ल्याइदिनु भएको।
चिसो पानी खानु भाइ, खानु खानु चिसो खानु।
भन्ने साथीहरू म सुतेको चाहिँ कति काम ज्वरो आएर अझ औषधि खाएँ, झन् साह्रो झन् साह्रो बिराम भएर हस्पिटल गएर एक दिन बसेर राति गएर भोलि बिहान आएको। यहाँ नजिकै हो, म बस्दिनँ भनेर उसले पनि पानी चढाएर खाएर। हेलो साथीहरू, सेवारो, welcome back to my mini vlog. So तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? मलाई चाहिँ एकदम गाह्रो भएको थियो, कति 3 दिन 4 दिनसम्म त सुतेँ डेङ्गु लागेर। अनि सो अहिले चाहिँ अलिकति उठ्ने भएको छु, एकदम गाह्रो भइरहेछ। अनि दाइ नसकेर दाइ आउँदै हुनुहुन्छ खाना बनाइदिनलाई। हिजो एउटा दिदी आउनु भएर भाँडा यति छ, खाना बनाएर त्यत्तिकै खाएर अनि अब रुमहरू सफा गरेकै छैन एकदम धेरै। अब चाहिँ नि गाह्रो हुन्छ, बनाएर दिने हुँदैन। अब को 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 अब फ्रेन्ड भनेर भेट्नु आएपछि त बनाएर दिनुपर्ने हुन्छ नि त। अनि म सक्दैन, अनि दाइलाई बोलाएको, अनि दाइ आउँदै हुनुहुन्छ, कामबाटै आउँदै हुनुहुन्छ दाइ चाहिँ। भोक लागिरहेछ, कति दिन भयो खाना नखाएको होइन। अनि खाना नखाएको त्यत्तिकै हिजो चाहिँ एउटा दिदी आउनुभएर यति पकाइदिनु भयो, अनि उहाँले पनि खानुभयो, मैले पनि यति खाएँ। यो डेङ्गुले चाहिँ एकदम डेन्जर रहेछ। यो डेङ्गु त जिउ दुखेर हात खुट्टा करक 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 भएर जे खाएँ त्यही। मैले मेरो साथीलाई पनि यस्तै डेङ्गु लाग्यो अरे, मेरो बेस्ट फ्रेन्डलाई। अनि उसलाई भेट्न जान नि सकिरहेको छैन कि, अनि मैले पनि मलाई नि भेट्न आउन सकिरहेको छैन ऊ, म पनि जान सकिरहेको छुइनँ। अनि त्यही त हो नि, उसलाई नि, अनि उसलाई चाहिँ भमिट हुने, मलाई चाहिँ टाउको दुख्ने, रिङ्गटा चल्ने, यसरी उठ्यो कि त ढल्न खोजिहाल्छु क्या, एकदम गाह्रो भइरहेको छ। खै के भएर हो थाहा नै छैन। अनि त्यही भएर सुतेको कति दिन भइसक्यो साथीहरू, निकै हुँदिनँ निकै हुँदिनँ, के भएको दशामाथि दशा। अझ रुम सरिहालौँ भनेको थिएँ। अनि हिजो 5 दिनको औषधि खाने दिएको छ, ठिक भएन भने हस्पिटल भर्ना हुनुपर्छ भनेको छ मलाई नि। अब हेरौँ के के हुने हो। दाइ आइपुग्नु भयो,
मलाई आधी कुर्सी मात्रै देखा।
दाइ आइपुग्नु भयो।
लु देखा।
उहाँको उज्यालो भएछ, उहाँको उज्यालो मै टुङ टुङ अलिक तल जान। यो चाहिँ आइसकेको छ। अनि भाँडासाँडा पनि मोली दिइसक्नु भयो। अनि के के खाजा बनाइदिएको तैँले मलाई? चाउचाउ, मलाई चाउचाउ खाजा बनाइदिइरहेछ। दाइ आएर भाँडासाँडा पनि मोलिसकिदिनु भयो, खाजा साजा बनाइदिँदै हुनुहुन्छ। अब खान्छु। उता कामबाटै आएको न नि, अलिक छिटो बोल। बिराम भएर यो सानो पार त एकचोटि आवाज सुन्दिनँ फेरि।
अनि ऊ त दाइ त कति फुच्चे रहेछ त हौ, मैले त त्यो भ्लगमा त ठुलो देखाएको थिएँ त उसलाई।
साथीहरू बिराम भएर सुतेको 6-7 दिन भयो। अनि उहाँ चाहिँ भेट्न आउनुभएको छ रुममै। Thank you so much, टिकटकबाटै भेट्न आउनुभएको नि।
त्यही मैले पहिला तिमीलाई धेरै देख्थेँ, अनि तिम्रो चाहिँ बिचमा यताउता, तर म पनि बिजी भइरहेको थिएँ, अनि कस्तो भेट्न मन लागिरहेको थियो कि।
अनि मैले नि हिजो हेरेको, अनि आउँछु भन्नुभयो, हेरेँ।
कति भेट्न मन लागेको थियो। अनि आज चाहिँ अनि फेरि अस्ति त्यो बिरामी भयो यस्तो यस्तो भनिरहेको थियो नि त, अनि कस्तो माया लाग्यो क्या, अनि भेट्न जानु मन लाग्यो कि।
अनि भेट्न आउँदाखेरि यत्रो धेरै कोसेली बोकेर आउनुपर्छ, यो के हो?
अनि बिरामी मान्छे अनि आउने।
यो नरिवल पानी, चिसो स्याउहरू, आमामामा म कहिले खाइसक्नु भयो?
बिस्तारै खाने।
म कहिले खाइसक्नु, तर म
त्यति त खानु सकेको छैन, झन् खानाहरू खायो भने
यी खानाको सट्टा यो खाना अनि औषधि खान लागेको छु। यहाँ मुनि छ औषधि चाहिँ। आमा सुतेको म कति दिन भइसक्यो।
खाना खानै मन लाग्दैन, खाना खानै मन लाग्दैन अरे है त्यो डेङ्गुले त।
होइन, जे खाएँ त्यही निक्लिन्छ के। यो अब स्याउ खाएँ अहिले निक्लिन्छ, अनि स्याउ खायो निक्लिन्छ, अनि अब हेर्नु है तपाईँले नरिवल पानी खायो अहिले त्यही निक्लिन्छ क्या। अनि खानै मन लाग्दैन, भुँडीमा केही छैन, जे खायो त्यही।
अनि त्यो भमिट गर्दाखेरि गाह्रो हुन्छ नि त है।
तर खुसी लाग्यो तपाईँ आइदिनु भयो, भेटिदिनु भयो। नजिकको मान्छेहरू भेट्नु आएको छैन अब तपाईँ। म
होइन, मलाई त अस्ति नैदेखि आउनु मन लाग्थ्यो क्या। मैले चाहिँ यो तिम्रो अनि हाम्रो निशा छ नि, निशा राई, उसँग त उसले बिजी भएर अनि म पनि बिजी भएर उसँग भेटेको छैन। ऊ पनि मजाको छ कि यतै छ, ऊ पनि बिजी भयो होला।
ए निशा राई भनेको त को पो?
निशा चामलिङ राई कि अँ भ्लगर भन्दा अहिले त उसले खासै भ्लगर बनाउँदैन, टिकटक मात्रै बनाइरहेको छ।
ब्लगर है निशा चामलिङ। ए औ उठेरै बस्नु पऱ्यो आज त एकछिन त।
अनि उसँग अनि तिमीलाई चाहिँ म भेट्छु नै भनेर अस्ति नैदेखि पनि चाबे लगाएको थिएँ। तिमी त्यो भ्लग बनाउँदा चाबेतिर आएको देखाउँथ्यो नि त, म त त्यतैतिर होला भन्ने भयो कि। दुर्गा मन्दिर भनेको थाहा थियो, तर यहाँ माथि भने थाहा थिएन। अनि निलो के अरे निलो माइक्रो पार्क भनेको तिमीले, त्यो मान्छेले दुर्गा उहाँ माथि रे सरेको छ उता माथि भनेर फेरि त्यहाँ गएको।
निलो माइको पार्क।
अनि फेरि त्यो मान्छेले त्यता होइन सरे पनि त्यतै नै हो भनेर अनि यता सोध्दै आयो क्या।
मान्छेहरू दुई तिनवटा दुर्गा मन्दिर दुई तिनवटा छ कि यहाँ, अनि त्यही भएर। ल नु चिसो ल्याइदियो दिदीलाई, अहिले म भ्लग फेरि स्टार्टिङ गर्छु। यो नरिवलको पानी खाँदा निको हुन्छ अरे नु। ओए यहाँनिर चक्कुले खोलिदियो त।
मैले पनि त्यो उसलेखामा कमेन्टमा हेरेको, अनि
स्याउ पनि दिएन दिदीलाई नि काटेर, यस्तो गर्मीमा।
केही नखाने म त पढ्छु त्यो चिसो मात्र नखाने नखाने कुरा किन खाऊ के अरे कमेन्टमै पढेको मैले त फर्कमा नै दिदी त्यो डेङ्गु भएको थियो बहिनीलाई त्यो के हो यो हुन्छ भनेर भनेको, हुन्छ हुन्छ मेन हो अरे औषधि।
औषधि र नरिवल पानी खाएको छुइनँ मैले त कहिले नि, अहिले खान्छु म एकदम चिसोले।
अलिकति उयो गरिदिनु अरे कि मेन हो यहीँबाट। आमै केरातिर मलाई त्यस्तो मान गरेको
लु है, ए
खानु है लु, खानु
यो नखाने म यो भाइ नखानु
खानु न अम्मै,
खानु, यो स्याउ पनि काटेर लगाइदिनु,
भर्खर खाएको थियो, केही काट्नु पर्दैन है, पर्दैन भाइ के पर्दैन है, म खान्छु
स्याउहरू पनि म
केही हुँदैन क्या, आफ्नै बहिनी सम्झेर खानु न,
यो राख्नु। अन्त कहाँ बहिनीलाई भाइ बहिनीलाई भेट्न आएको, कहाँ खाना आएको भर्खर खाना खाएर आएको, एक ताल खाना खाएर आएको होइन होइन पर्दैन।
के हुन्छ खाँदा। यो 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 दुलो पार्दै त खानु पर्यो, केही नखाएर पनि होला त।
उसलाई चाहिँ त्यो गर्दैन भाइ।
रिङ्गटा छुट्यो मलाई। अब फेरि यो पनि खाँदा निक्लिन्छ।
बिस्तारै बिस्तारै
यहाँ राखेर काट्न हौ, यहाँ राखेर काट्न, भ्लग बनाउँदैछु क्या।
हुन्छ
हुन्छ हुन्छ पो भन्छ त।
सबै यहाँ फोरै फोहोर म यता बस्नु
त्यो बाटामा आउँदो रहेछ भने
यो छोरा नि धन्न खाना पकाएर दिने यताउति उता, खाना नखाएको म कति दिन भइसक्यो।
जरा म त को होला भनेर कोही छैन भनिरहेको थिएँ। अनि ऊ पनि फेरि अब आफ्नै काममा गयो कि भन्ने सोचेँ कि मैले।
हिजो खसीको मासु खान मन लाग्यो, खसीको मासु खान मन लाग्यो अनि ल्याएर पकाएको दुई चोक्टा भए रुचे पो रुच्दैन, रस पनि पिउँ भन्छु निक्लिनै खोज्छ, खाइनँ, यसले मात्र खायो।
त्यही त गर्नु गाह्रो
अनि के मेरो त मन मात्र हो क्या, यहाँनिर पर राख्थेँ।
अहिले त्यस्तै अलिकति खाना मन लाग्छ, खानै मन लाग्छ, त्यो खाए पचाउनै नसक्ने होला कि, निस्किनु गाह्रो हुन्छ कि त।
तर अब तपाईँ आइदिनु भयो, भेटिदिनु भयो, खुसी लाग्यो। सुतेको पनि म 6-7 दिनै भइसक्यो नि त। अनि अब यस्तो हो, अब साथीभाइ भनेको उनीहरूको कामको बिजीले अब कति प्राय साथीभाइ त
त्यस्तो त्यो भेट्न आएन भने चित्त दुखाउनु पनि हुँदैन, बिजी हुन्छ नि त।
कति प्राय साथीभाइहरू त अब उयोको कारणले नआउन पनि त सक्छ नि। कहिले खाएको छैन, खान्छु ल, कस्तो हुन्छ।
हो खाऊ खाऊ
यो नरिवल पानीले निको भयो भने त हुन्छ हो, सेलेन पानी खाएको जस्तै हुन्छ होला।
त्यो ठिकै हुन्छ यो त, तर त्यस्तो हुने होइन, तर बिरामी बिस्तारै बिस्तारै खाऊ है।
खै आउँदैन त, यसले त मजाले दुलो पारिनस् क्या हो।
जानिनस् नि खानु
ए पुरै जानिनस् नि खानु भन्छ, पुरै खाँदिएको रहेछ नि।
आयो
मुनिसम्म नै, अनि आएन भने हल्का माथि जानु न त,
आयो आयो
माथि हुन्छ।
आयो खा त पनि
बिस्तारै बिस्तारै।
म यसमा
स्याउ यहाँनिर पर राख्दै त्यसो भने दिदीले ल्याइदिनु भएको
चिसो पनि खानु भाइ, खानु खानु चिसो खानु, चिसो मजाको रहेछ त्यो।
यो उता राख्दै।
यो चाहिँ खाना, यो चाहिँ
यो खान्छु, औषधि खानु पर्यो, यो खाएर खाना रुच्दैन।
खाऊ चिसो आउँछ नि, बिस्तारै बिस्तारै हल्का हल्का गर्दै खाने कि।
अनि यस्तो हो, भ्लग नहालेको पनि कति दिन भइसक्यो नि त, अनि कति दिन भइसक्यो।
भ्लग पनि हालेको छैन तिमीले। म त्यो बिरामी भएको भने थाहा थियो कि। अनि तिमीले त्यो टिकटकमा तिम्रो त्यो हेरेको मैले त्यो त हटाएछ, टिकटक चाहिँ हटाएछ के हो भन्ने सोचेँ। मैले कति खोजेको थिएँ, कमेन्ट गरेको थिएँ नि त मान्छेहरूले यो खानुपर्छ यस्तो यस्तो हुन्छ भनेको थियो कि।
ए अँ
अनि त्यही हेर्न गरेको त छैन, त्यो भिडियो छैन।
मैले प्राइभेट गरेको थिएँ भिडियो। अनि मैले हिजो यसो हेरेको, कस्तो राम्रो राम्रो ठाउँ पुगेको होइन यतितिर विदेशमा हो कि कहाँ चाहिँ हो, नेपालमा त यस्तो राम्रो राम्रो कति राम्रो राम्रो ठाउँ।
त्यो मेरो
मलाई त एउटा नि थाहा छ तपाईँलाई, एउटा ठाउँ त्यो टोखादेखि माथि जोर कति जान मन लागेको, कस्तो जान मन लागेको।
झोर ल आउन, तिमी सही छ हो। झोर लैजान्छु। अनि त्यो उ नै भएको थियो नि तिमीले कस्तो त्यो मेगा सिटी अहिले अब बल्ल त्यो पढाउँदै होला।
फुले ए त्यो रुवै रुवा टाइपको
त्यो मेरो घरबाट त 5 मिनट हो मेगा सिटी, अनि झोर त 10 मिनट।
हो र।
अनि त्यो रेस्टुरेन्ट छ नि, त्यो रेस्टुरेन्टको देखाएको थियो नि गङ्गापुरको, त्यो भरे त्यो त मेरो अस्ति बर्थडे मनाएको थियो कि, त्यो भर्खर खोलेको हो, त्यो पनि बब्बाल छ।
तपाईँको घर यतै काठमाडौँ गङ्गापुरै हो नि? अँ कस्तो दामी दामी भ्लग बनाउने ठाउँहरू के दाजु, कति राम्रो राम्रो। म त
म त कति ठाउँमा जान्छु, म त भ्लग चाहिँ बनाउँदिनँ क्या, आउने बेलामा देखिन्छ।
काठमाडौँमा त नि म त पशुपति र स्वयम्भू मात्रै घुम्ने ठाउँ देख्छु, अरू देख्दिनँ।
त्यो
त्यो भ्युवरहरूलाई
भ्लगमा पनि त्यही मात्रै आउँछ। म चाहिँ यो खाँदैछु। अनि साँच्ची भन्नु भने साथीहरू, म सुतेको चाहिँ कति काम ज्वरो आएर अझ औषधि खाएँ, झन् साह्रो झन् साह्रो बिराम भएर हस्पिटल गएर एक दिन बसेर राति गएर भोलि बिहान आएको। यहाँ नजिकै हो, म बस्दिनँ भनेर स्लेन पानी चढाएर खाएर आएको मान्छे। अब चाहिँ सेउ खान्छु, नरिवलको झोल खान्छु, बसी बसी आज चाहिँ भ्लग दुःख सुख हालिदिनु पऱ्यो होइन, के गर्नु होइन। अब तपाईँ आउनुभयो, भेटिदिनु भयो, खुसी लाग्यो। अब यसमा फेरि कन्टेन्ट निकाल्छु। उयो त्यो गेम खेल्छ,
ज्ञान चाहिँ छैन त।
खाना पकाएर दिन्छ। यो छ र मात्रै, नत्र म एक्लो भएको है यतिखेर मरिसक्थेँ होला।
गाह्रो हुन्छ नि, हो नि, एक्लै भयो भने त।
अन्त एक्लै हुँदा त अब पकाएर खान्छु भने आँट हिम्मत पनि आउँदैन।
अरू बेला भए ठिकै हो, यो डेङ्गु लागेर चाहिँ लास्टै शरीरै विक बनाइदिन्छ है, एकदमै दुख्छ अरे क्या।
खै अस्ति मलाई एकचोटि लागेको थियो, बाफ्रे कस्तो हिँड्दा नि रिङ्गटा चलेको क्या झर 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 झर।
हो नि, गाह्रो हुन्छ कि।
अनि हात खुट्टा धेरै दुख्ने क्या है, जिउ दुख्ने।
हो, हात खुट्टा पनि धेरै दुख्छ कि।
जान आँट्नु भयो, अब खानेकुराहरू पनि छैन।
निसाले मलाई कहाँ पुगेछ, निसाले मलाई दिदी कहाँ पुगेछ हुँदा हुँदा गुराँसलाई भेट्न पुगिसकेछ भनेर। मलाई कति धेरै पहिलादेखि नै भेट्नु आउनु थियो, अहिलेदेखि होइन भने कति भइसक्यो।
तर आउनुभयो, खुसी लाग्यो होइन। बिराम भएको बेला यसो साथीभाइ सम्झेर यसो हुन्छ नि त। अब पहिलेदेखि तपाईँले त मलाई चिनिराखेको, आउनुभयो, भेट्नुभयो।
साथी होइन क्या, बहिनी हो क्या तिमी,
बहिनी मेरो दिदी भेट्नु आउनु है। अब त्यही दुःख मात्रै भयो।
बहिनी भाइ दुःख भयो होइन मेरो त
हेलमेट लाउनु न। ए मैले चाहिँ भ्लग बनाएर अहिले नै खेदाइहाल्नु जस्तो हेलमेट लाउनु न अरे कि।
होइन।
अनि
अब अस्तिको हप्ता पनि आएको थिएँ कि, त्यो बेलामा पनि तिमीलाई भेट्छु भनेर तिमीसँग त्यो उनै भएन, कन्ट्याक्टै भएन होइन। अनि कोसँग नम्बर माग्ने कोसँग भने ठ्याक्कै हिजो त तिम्रो ठ्याक्क मैले खोलेर हेरेको त ठ्याक्क मेसेज हतार हतार दिइहाल्यो, फेरि तिमीले रिप्लाई गरिहाल्यौ, ल खुसी लाग्यो क्या।
यस्तै छ हेर्नु, रुमहरू पनि बिराम भएर बाताङ बुतुङ छ। अब छोरा मान्छे छोरी मान्छे भएको जस्तो हुँदैन नि त, सुतिराखेको छु म।
रुम त हो नि, हो नि।
अनि त्यही हो, अब आइदिनु भयो, खुसी लाग्यो। अनि अब त्यही हो, सम्झिँदै आइदिनु होला, निको भएपछि म भेट्न आउँछु।
अब चाहिँ आफूले यस्तो अब चाहिँ केयर गर, यो फ्यानमा धेरै नबस है बुढा, तिमीलाई बेसी काठ।
तर गर्मीले मर्छु यहाँ माथि यस्तो छ। अनि
तर यो काठको त त्यस्तो आउनु नपर्ने हो त,
मै कस्तो यो पङ्खा छैन नि यहाँ मान्छे पाक्छ दिउँसो त
ढलानमा जस्तो त तात्न नपर्ने होइन र। हाम्रो पनि उता ढलान छ है माथि, यस्तो गर्मी हुन्छ,
जस्तो त
माथि।
हप हप हुन्छ भने।
तपाईँको त्यो घरदेखि मुनि रुम खाली भयो भने एउटा मलाई राखिदिनु, तपाईँसँगै आएर बस्छु ल, महिना महिनामा पैसा तिरेर।
हुन्छ हुन्छ ल।
त्यता गङ्गापुर कतानिर अरे
गङ्गोपुर मेरो ट्याक्कै यो धमतार के मनकामना चोक।
त्यो तल रुम खाली भइसक्यो, आउ गुरा छिटो आइहाल बसिहाल भन्नु मेरो लागि राखिदिनु कि, म आउँछु नि त्यही भ्लग बनाउनु त्यही होइन, घरबेटीसँग रमाइलो गर्दै हिँड्नु नि, सबै मान्छे छक्क परोस् न अझ घरबेटी।
ल ल ल ल, होइन मैले लैजान्छु होइन, बेला बेलामा घुम्दै ठ्याक्कै पसलमा नि यताउता गर्दै रमाइलो हुन्छ। म भन्छु तिमीलाई है।
रमाइलो हुन्छ। साथीभाइ भनेको हुनैपर्छ क्या, नजिक भयो भने झन् रमाइलो हुन्छ क्या।
हो नि,
एक्लै त म आउनु जानु भेट्नु गर्दा खर्च गर्दै महिनामा सकिन्छ, त्यही भएर
जान्छ तिम्रो धेरै टाढा छ कि पुरा लास्टै
टाढा छ।
लास्टै टाढो भित्र फेरि म अस्ति सूर्य आउँदा कस्तो लागेको, ऊ माथिदेखि पनि दुर्गा मन्दिरदेखि पनि भित्र छिर्नु
हो। त्यो मान्छेलाई सोधेँ, त्यो मान्छेले ए माथि हो माथि भनिरहेको थियो। अनि त्यो बिचमा एउटा आइमी हिँडिरहेको थियो, सरी आइमी त्यो दिदी क्या, यत्रो अग्लो हुनुहुन्छ, झोला बोकिरहेको थियो। अनि मैले पनि अगाडि पोको मान्छे म पातली छु नि त, स्कुटर एभ्रीला हो क्या, त्यो पछाडिको त ठुलो हुँदैन, मलाई पनि पुऱ्याइदिनु है भनिरहेको थियो। यसो हेरेँ अनि त्यहाँदेखि जान्छु नै भनेन क्या। अब यता यता यो देब्रे देब्रे साइडबाट सिधै पुग्छ भने मैले बस्नु न दिदी होइन भनिरहेको थिएँ तर मैले लडाउँछ भनेर क्या हाँस उठ्यो क्या मलाई। अनि मैले फोर्स पनि गरिनँ, अनि सायद सुनि आएँ। देखेँ तर त्यो मान्छेले चाहिँ निलो बसमा कता भनेको माथि भनेर पुऱ्याइदिएन।
ल खुसी लाग्यो आउनुभयो, भेटिदिनु भयो।
ल ठिक छ, केयर गरेर आफ्नो है, है केयर गर।
ल
त्यो फ्यानमा चाहिँ नबस्नु है, तिम्रो काम आउँछ भने चाहिँ फ्यानमा चाहिँ नबस
यो फ्यानले त मलाई त यो फ्यान छैन भने त मर्छु जस्तो हुन्छ नि। अनि अब तर म ठिक हुन लाग्यो, कहिले ठिक
होइन। यस्तो क्या कुरा, यो फ्यान चाहिँ डाइरेक्ट आफूलाई नपार यस्तो गर क्या, यस्तो गऱ्यो भने त्यो हावा आउँछ नि त,
साइड साइडमा भयो भने
अलिअलि भए नि आउँछ। दाइ रातभरि त्यसो गरेर सुत्छ, उसकोपट्टि फर्काउँछ, मलाई फर्काइदिँदैन।
अलिअलि आउँछ हो। त्यसो हो, त्यस्तो गरेर हल्का आफूलाई गर कि तिमीलाई काम आउँछ उनीहरू।
हो त्यसो गरिदिन्छ। ल म चाहिँ नरिवलै बोकिरहेको छु अहिलेसम्म। ल
बेङ जान्छु, बेङ त्यही घरनिरै नै हो, धनेश्वरनिर नै हो, त्यहाँ गएर
ल आउँदै गर्नु हो, पुगेर म्यासेज गर्नु ल मलाई।
ल भन्छु है।
ल ल ल,
चिन्ता नगर है, पिर नगर, पिर नगर, धेरै चिन्ता नगर।
तर केही भएन है, आउनुभयो, खाजासाजा नखाने
भर्खरै खाना घर मैले खाँदा त कति नानी 5 बजी आउँथ्यो स्कुलबाट, त्यतिखेर खाने
केही खाने माग्नु भएन।
हो।
हो।
ल ल बाई।
अहिले 1 बजी। ल बाई, ल बाई बाई,
तलसम्म पुरा,
ल ल हुन्छ
ल ल है, के अरे गुराँस, त्यो मैले भनेको केही गरी गाह्रो छ है।
तलसम्म पुराना, तलसम्म पुरानो दिदीलाई म त सक्दिनँ। हुन्छ ल, ल
मस्त हुन्छ, अलिक गाह्रै हुन्छ पुग्नु।
हुन्छ ल, जानु ल दिदी, ल फेरि भोलि आउनु।
ल बाई बाई गुराँस। ल ल ल छिटो छिटो हो
Bye bye.
बाई बाई।
है।
ल ल। सो दिदी चाहिँ आउनुभएको थियो अनि अब चिया सिया पनि केही भएन, त्यही चिसो खानुभयो। अनि बिरामी छु नि त, मलाई सन्चो पनि छैन, एकदम गाह्रो काम, ज्वरो आएर भित्रैदेखि ज्वरो आइरहेछ। अनि टाढोबाट भेट्न आउनु भएछ, खुसी लाग्यो। अनि खै भेट्न आउँदा नि यो खर्चहरू के दिइराख्नु भएको यस्तो, अब बिरामी छु भनेर होला दिइराख्नु भएको छ, त्यही हो, thank you. अब औषधिहरू पनि यति धेरै छ क्या मेरो, फेरि यहीँभित्र खाँदिरहेको छु मैले चाहिँ। त्यही हो साथीहरू, आजको भ्लग अब यस्तै भयो होइन। पुऱ्याउनु गइस्
तेरो साथी भनाउँदाहरू चाहिँ आएनन् कोही पनि बिचरा, त्यो दिदी कहाँको कहाँको आएर तँलाई यति माया गरेर जानुभयो। मलाई चाहिँ लाज लाग्यो।
साथीहरू, अनि कुनै बिरामी कुनै काममा आउला नि त, अब को कता को कता।
अनि काममा भए पनि एकछिन आइदिनु भेट्नु।
मेरो आफ्नै मेरो बेस्ट फ्रेन्ड त अनि बिरामी छ नि त सानो त, तँलाई थाहा छ कि थाहा छैन, मलाई जस्तो बिरामी छ।
थाहा छ हौ त, त्यो सोध्दै हुनुहुन्छ त्यो दिदीहरूले, त्यो उसको बेस्ट फ्रेन्ड चाहिँ आएन रहेछ भनेर। होइन बिरामी छ, त्यो बिरामी हुन्छ।
होइन मलाई एकदम गाह्रो हुँदाखेरि कसै पनि आएन भन्छ क्या मेरो दाइ चाहिँ, तेरो साथीहरू कोही पनि किन नआएको होला है भन्छ। अब यस्तो हो नि त, साथी मेरो बेस्ट फ्रेन्ड चाहिँ म जस्तै बिरामी छ, अब अरू साथी भनेको त त्यस्तै त हो नि, पैसा छ साथीभाइ छ, पैसा छैन त्यही त छैन नि त, त्यही हो कि साथीहरू भनेको त्यो मैले मात्रै चाहेर बनाएको साथीहरू छ क्या। बेस्ट फ्रेन्ड त बिरामी छ, त्यो त भएकै कुरा गर्नुपर्छ। अनि सो यो चाहिँ यसलाई चाहिँ लाज लाग्यो अरे कहाँको कहाँको दिदीहरू भेट्न आउँदा है, तँलाई लाज लाग्यो?
किन लाज लाग्दैन नि अहिले आउनु?
लु अब यो मेवा ए यो रस भरे खान्छु, सुन न, चिसो थोरै सार्दैन त्यो हौ, दिदीले ल्याइदिनु भएको जुस तागत आउने खालको, लु सार्दे त, अनि खाएर भ्लगिङ गरौँला छिटो।
चिसो नखाएकै चिसो छ त्यो। ए ल
ल
ट्याङ जुस भनेको
ट्याङ जुस भन्दैन त्यसलाई, उयो जुस भन्छ क्या।
भन्छ
ऐ त धेरै गाह्रो भयो, औषधिले झन् मार्दो रहेछ।
यो भनेको होइन।
आज त म उठ्नै सकिनँ 12 बजीसम्म, खानै खाएको छैन के मेरो, मैले उयो नै खाएको छैन।
खै तेरो उयो
कस्तो छ लथालिङ्गको रुमहरू पनि केही मिलाएको छैन, धन्न दाई हुनुहुन्छ र।
मिलाएको छैन अरे, मैले सबै मिलेर आएको छु यहाँ, मिलाएको छैन भन्दै देखाएको छु सबैलाई।
ए होइन के मिल्यो यो त सुतेको उठेको मिला, मैले भन्नु खोजेको चाहिँ यहाँ होइन, चप्पल जुत्ताहरू कति लथालिङ्गो छ क्या, ऊ त गुडियाहरू यहाँ माथि थियो देखाउनु पऱ्यो नि, केही हुँदैन।
त्यसो हुँदैन, सबै देखाएको
तर यो तेरो गुण कहिले बिर्सिँदिनँ दाजु,
गुण अरे।
तैँले मलाई हेरेको गुण कहिले बिर्सिँदिनँ, साँच्ची भनेको
ए त्यस्तो हावा हावा कुरा नगरी बस्ने, त्यो भिडियोमै सुनाउनुको लागि पो यसले यस्तो भनेको होला है।
होइन। कसम तैँले मलाई कति केयर गरिरहेको छ थाहा छ, तँ छैन भने त म मर्थेँ,
के यार यस्तो त के हल्ला नगर्ने बस, त्यस्तो खालको चाहिँ
त थिइनस् भने म मर्थेँ। अलिकति चला न हौ,
चलाउनु पर्दैन यो।
खा त पनि थोरै, खानु मन लागि लागि नखाने भन्दैछ,
नखाने म यहाँ स्प्राइट छ, मैले धेरै खानु हुँदैन क्या, गुलियो हुन्छ नि त यो, त्यही भएर मैले अघि फ्यान्टा पनि नलिएको।
यो राखिदिएँ म नखाने। ए त्यो दिदीले के केही ल्याइदिनु भयो, ल धन्यवाद, भिडियोमै धन्यवाद।
बरु स्प्राइट त्यति साह्रो गुलियो।
अनि त्यही हो, अब आइदिनु भयो, दुःख भयो, thank you. एकदम गाह्रो थियो, अब खाना पनि खाएको छैन, जे खायो त्यही निक्लिन्छ, बमिट भएको भएकै छ, डेङ्गु लाग्दा यस्तै हुन्छ अरे। अनि एकदम गाह्रो भइरहेछ, पसिनै पसिना। अनि हिजो एकचोटि बेड भर्ना भएर राति भर्ना भएर बिहान आएको, किनकि नजिकै छ, अब उता पनि नबस्ने, हस्पिटल नबस्ने भनेर आएको, जति बस्यो त्यति खर्च हुन्छ, अनि त्यही भएर। ल साथीहरू, आजको फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ यसरी चिसो यही खाँदैछु, दिदीले ल्याइदिनु भएको यो। सो अब चाहिँ मैले नरिवलको पानी कहिले पनि खाएको थिइनँ कि, कमजोरी हुँदाखेरि खायो भने चाहिँ तागत आउँदो रहेछ। ल।
फुल्ली भिडियो वाच गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि भ्लग चाहिँ डेली ल्याउन सकेको छैन बिराम भएर, चाँडै निको हुन्छु अनि ल्याउँछु है। ल सबैजनाले माया नमार्नु होला। Bye everyone.